I love you. Hello Balen साज्यू, I love you. नबोल्नुहोस् है, बोल्नुहुन्न। तपाईँ महान व्यक्ति, इतिहासमा एउटा नाम लेखिन्छ, प्रधानमन्त्री बोलेनन् नेपालका। किन बोलेनन्? बोलेर पनि हुनेवाला केही छैन।
तर बोलेनन् चाहिँ किन गुरु, किन चाहिँ नबोलेको भनिदिनुहोस् न त।
तपाईँसँग बोलेर के फाइदा, मसँग बोलेर के फाइदा? फाइदा छ? फाइदै छैन। फाइदा के छ?
उसो काम गर्नु पर्यो।
काम भन्नु पर्यो। यहाँ काम बनाउनुहुन्छ बोलेर। ल बालेन शाहले चाहिँ रातारात काठमाडौँको प्रत्येक घरमा चाहिँ घरबेटीले पैसा तिर्न नमिल्ने त्यति बोलिदिन्छ, दिन यिनीहरूले भाडा नलिएला त। ल सबै सुकुम्बासी आमा बुबाहरूलाई चाहिँ घर घरमा फ्रीमा बस्न दिनु, यिनीहरूले बस्न दिन्छन् त? दिँदैनन् नि। अनि त्यो केलाई बोल्नु? यो ताइन तुइमा मुखलाई मात्र भारी, मुखलाई मात्र दुख्छ।
बोलेर कामै छैन उसो भए।
बालेन शाहज्यू आनन्दले इन्जोय गर्नुहोस्, 5 वर्ष ढुक्क पाराले गर्नुहोस्। तर तपाईँलाई गडबड गडबड गर्ला जस्तो गर्छ, तर म यताबाट हनमन म गर्छु, ढ्याङ्ग्रो म ठोकाउँला, पिर नमान्नुहोस् होइन।
ए बालेन शाहको ढ्याङ्गो ठोकेर तपाईँले दर्शकहरूलाई काटिदिनुहुन्छ।
आधी बेरी हावाहुरी चलाउँला मैले, चट्याङ वज्रबान चलाउँला, पिर नमान्नुहोस्। तपाईँलाई उम्ला ठडाउने जतिलाई रिँगाटो लाग्ने, सांसद भवनमा गएपछि छेरपट्टि लाग्ने, रिँगाटो लाग्ने, कता भागौँ कता भागौँ भन्ने छटपटाउने बनाउला नि त हाम्रो शक्तिले नि।
सदन चल्दै गर्दाखेरि पूर्व सञ्चार मन्त्री जगदीश खरेलज्यूले बोल्दै गर्दाखेरि तलबाट चाहिँ पुरा पाखुरा सुर्का सुर्कु गरेर चाहिँ लाप्पा खेल्न गइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? नयाँ भन्ने अब नयाँ अवस्था पनि आएको छ। अब हिजोकै यो त पारा भएन र गुरु के भन्नुहुन्छ यसलाई चाहिँ? एउटा संसद भवनमा गएर
यस्तो के बाँदरले आफ्नो घर पनि भत्काउँछ, अर्का घर पनि भत्काउँछ। बाँदर मार्ने, बाँदर छेक्ने, कन्ट्रोल गर्ने भन्छन्। अब बाँदर मार्ने छेक्ने होइन कि सभासद दलभित्र भएको बाँदर लखाट पहिचान गर सरकार, पहिचान गर न, पहिचान गर।
अझै
बालेन शाहले जे गरेको छ ठिक गरेको छ, तर बालेन शाहलाई बसी खानु दिँदैनन्। बालेन शाहको पनि 7:30 बजाउला जस्तो छन् यिनीहरूले।
ए बालेन शाह
बालेन शाहको पनि प्रधानमन्त्री खाइदेला जस्तो लागिसक्यो मलाई मलाई डर लाग्यो।
अब म ल्याइराखेँ गुरु, तपाईँले त बालेन शाहलाई जो उहाँको पिता बित्दै गर्दाखेरि उहाँकै घरमा गएर तपाईँले भन्नुभएको थियो कि तपाईँ चाँडै प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो
ए भगवान्, मैले यो बालेन शाहज्यूलाई अहिले भर्खरै ल म अहिले गएँ भने पनि उहाँले मलाई भेट्न दिनु होला नदिएला त्यो आफ्नो ठाउँमा छ।
होइन? गुरु होला दिनुहुन्छ,
तर बालेन शाहज्यूले मेरो यो भिडियो हेर्ने साथ पक्कै नै भुजेलले आँगनमा आएर के बोलेको थियो भन्ने त्यो शब्द बालेन शाहज्यूको मन मस्तिष्कमा अहिले पनि गुन्जिरहेको छ। ल ठ्याक्कै पुगेको छ अहिले पनि बालेन शाहलाई।
तपाईँले जे भन्यो ठ्याक्कै पुगिरहेको छ। अब अघि त अहिले
अब ठुलो फेरि चट्टारो आइसक्यो है, चट्टारो आफ्नै पार्टीले सिद्धाउला जस्तो लागिसक्यो, ठाउँ ठाउँबाट खुट्टा तान्न लागेको छन्, सिद्धाउन लागेको छन्, कसरी हुन्छ बदनाम गर्नु परेको छ।
ए बालेन शाहलाई, ए बालेन शाहलाई
त्यही भएर अब यो हुनु हुँदैन। अब पनि दायाँ बायाँ गऱ्यौ भने तिम्रा फेरि मै हुँ भन्नेका सरकार भन्नेका जिरोमा पुग्ला, विचार गर, होसियार गर। ल
दायाँ बायाँ गर्नु भएन। तर रवि लामिछानेले त भनिसक्नु भएको छ, हामी बाहिर जे हल्ला चलेको छ त्यो हल्लामा होइन।
दायाँ बायाँ गर्नै भएन।
कतिपय यहाँ सांसदहरू पनि उहाँले भन्नुभएको छ यो गुटको र त्यो गुटको भनेको कारणले गर्दाखेरि तपाईँहरूले मन्त्री पद पाउनु भएन, हाम्रो केही पनि भएको छैन, नराम्रो केही छैन, बालेन शाहज्यूसँग हाम्रो केही भयो भने हामी छलफल गरिराखेका छौँ, सल्लाह गरिराखेका छौँ, हरेक काम सल्लाहले भएको छ, तपाईँहरूले बाहिर बसेर हल्ला नगर्दाखेरि हुन्छ भन्नुभएको छ नि त रवि लामिछानेज्यूले।
अब त्यो हो भने बधाई छ उहाँहरूलाई, अग्रिम शुभकामना छ, बधाई छ, गर्नुहोस्, गरिखानुहोस्, बढाउनुहोस्। हामीले कसैले कसैलाई यस्तो भयो त्यस्तो भयो भनेर बाहिर बसेर अभिव्यक्ति दिनु राम्रो पनि होइन। तर यो समाज रहे हामी रहन्छौँ, यो देश रहे हामी रहन्छौँ, यो राष्ट्र रहे हामी रहन्छौँ। तर यो राष्ट्र, यो देशलाई, यो देशभक्ति भनेको, राष्ट्रभक्ति भनेको एकमात्र ज्ञानेन्द्र सरकार हुन्। ज्ञानेन्द्र सरकार बाहेक अरू उपाय छँदै छैन। एक छैन, दुई छैन, तीन छैन, हुँदै हुँदैन। राजा नआई यहाँ कुनै पनि दल, कुनै यहाँनिर चाहिँ ले मै हुँ भन्ने संस्था, कुनै यहाँनिर चाहिँ मै हुँ भन्ने गुटबन्दीले यहाँ केही हुनेवाला छैन।
तर यो
अब बाउ चाहिएको छ, बाउ भनेको राजा ज्ञानेन्द्र सरकार हुन्।
राजा ज्ञानेन्द्र सरकार भन्नुभयो, कुन पूर्व राजा कि अहिलेको ज्ञानेन्द्र शाही मन्त्री माननीय?
पूर्व होइन भने हालको, अहिलेको राजा, हालको राजा कहाँ गएका छन्?
तर गुरु यसो भन्दाखेरि मान्छे हाँस्लान् नि त फेरि,
हाँसे हाँसु न त, ती हाँस्नलाई बना।
उँधो गएको खोला उँभो फर्किन्छ र भन्छन् कि गुरु।
तपाईँ कुन जमानामा हुनुहुन्छ सर? तपाईँ कुन जमानामा पत्रकारिता गर्नुभयो?
म त अहिले
तपाईँ 21औं शताब्दीमा हुनुहुन्छ भने राजा छै छैन त?
21औं शताब्दीमा छु कि। राजा त पूर्व राजा हुनुहुन्छ,
होइन, राजा छै छैन त्यति चाहिँ भन्नु न।
पूर्व राजा हुनुहुन्छ।
होइन, पूर्व भन्ने नै हुँदैन। कस्तो पूर्व भनेको? बाउ पूर्व हुन्छ, आमा पूर्व हुन्छ, हजुरबाउ पूर्व हुन्छ भने
ए भनेपछि राजा पूर्व हुँदैन
हुँदै हुँदैन। राजा पूर्व हुँदैन, मन्त्री हुन् र मन्त्री पूर्व हुन्छ।
होइन? राजाको गद्दी छाडिसकेपछि पूर्व भइगयो नि
अनि कहिले यहाँ सुन्नु न, कहिले पीठाधीशहरू कहिले पूर्व भएको देखाएको छ?
होइन? तिर
कहिले माता झाँक्री पूर्व भएको देख्नु भएको छ?
होइन, पद र
विष्णु भगवान पूर्व हुन्छन्, शिव भगवान पूर्व हुन्छन्।
होइन
तपाईँ कुन जमानामा त तपाईँ अध्ययन गर्नुहोस् पत्रकारितामा नि, अलि नलेज पुगेन कि क्या हो तपाईँलाई?
होइन, यस्तो के गुरु, यस्तो के गुरु, पद र गुरुहरूमा धेरै फरक पर्छ नि त गुरु।
हेलो, यहाँ सुन्नु न, राजा पूर्व हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन। विष्णु भगवान पूर्व हुन् त, शिव भगवान पूर्व हुन् त, हुन्छन्।
उहाँ त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन नि, हुँदै हुँदैन नि,
माता पिताहरू पूर्व हुन्छन्।
त्यो त हुँदैन नि।
हो, उहाँहरू संरक्षण, ऊ जन्मदाता, करमदाता, देशप्रेमी, राष्ट्रप्रेमी, जनताको साझा फुलबारीभित्र फुलेको एउटा छुट्टै खाले फुल, चन्द्रमा जस्तै हुन् उहाँ।
त्यही गर्ने भनेको, त्यही कुरा गर्ने भने नि त गुरु, हिजोको 2200 2400 राजाहरू थिए, त्यस पछाडि राणा शासन आयो, यी राणाहरू
2200 2400लाई त मर्काइदिए त। राणा साधना राणै अहिले राणै हराइसक्यो, राणै छैन।
त्यही त
राजालाई दमन गरे राणा कहाँ छ त खोइ, कहाँ हराए?
राजा पनि हराइसके भन्छन् नि त।
राणा त भागे, ती त गढ मन्त्री थिए, राजा होइन नि त नि।
राजालाई खेदाएर उहाँ जङ्गलमा लगेर राखेका छन् गुरु।
राजा त जहिले पनि राजा थिए। तपाईँले जङ्गल देखेर त्यही जङ्गलको एक बित्ता किनेर देखाउनु न, तपाईँ एक बित्ता किन्न सक्नुहुन्छ एक गुम्ला?
होइन, उहाँ लगेर राखे नि त राजालाई, जङ्गलमा लगेर राखे।
होइन, जङ्गलको भन्नुभयो तपाईँले, नागार्जुन जङ्गल भन्नुभयो, अनि शीतल निवासी हो कि निर्मल निवासी, तपाईँले चाहिँ जङ्गल भन्नुभयो। त्यहाँ एक बित्ता किनेर देखाउनुहोस् तपाईँको शक्ति छ भने। ल, त्यहाँ बित्ता त के तपाईँले हेर्न त सक्नुहुन्न, त्यहाँ हेरे पैसा पर्छ।
जङ्गल किन्ने अधिकार छैन नि त गुरु।
ए भगवान्, त्यो हुँदैन, सक्ने कुरा गर्दै नगर्नु। राजाको कुरा गरेर तपाईँ सक्नुहुन्छ? तपाईँ प्रजा हो यार, तपाईँ राजाको देशमा बसेर तपाईँ राजालाई नै खैरो रेत होइन, राजाको मसला अलिकति राजाले मसला दिएनन् कि क्या हो?
होइन, त्यसो भन्नु मिल्दैन, त्यो भन्ने मिल्दैन। अहिले राजतन्त्र छैन गुरु, होइन होइन होइन, अहिले राजतन्त्र छैन गुरु, अहिले गणतन्त्र छ, अहिले गणतन्त्र छ, अहिले
फेरि राजतन्त्र छैन भन्नुहुन्छ तपाईँ यार। गणतन्त्र, गणतन्त्र भने मन्त्रले चलाएको हामीले, तन्त्र मन्त्र जन्तर लखन्तर, अहिले लखन्तर भइसके।
राजतन्त्र छैन। अब उसो भएदेखि राजा कहिले आउनुहुन्छ त?
हजुर, राजा त जहिले पनि राजा यहीँ छन्, आइहाल्छ नि बिस्तारै।
राजा कहिले आउनुहुन्छ त?
राजा भनेको अरू मन्त्री जस्तो भोट हालेर फुत्तै आउने हो र? उहाँ आनन्दले तिथि हेर्छन्, मिथि हेर्छन्, पूर्व पश्चिम उत्तर दक्षिण हेर्छन्, होइन?
र गुरुले यहाँ भन्नुभयो,
अगाडि 108 चाहिँ माताधीश पिताधीशहरू राखेर, पीठाधीश गुरुहरू राखेर त्यो राजाको सन्तानै मारेको ठाउँमा जाने होइन नि त राजा। अब त्यो त नरसंहार भएको ठाउँ हो, त्यहाँ त रगत र ए राजाको परिवार सब मारेको ठाउँ, त्यो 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 चिजमा जाने होइन। अब ज्ञानेन्द्र सर, अब शीतल निवास नि होइन, अर्को बन्न पर्यो दरबार।
अब उसो कहाँ जाने? शीतल निवास, शीतल निवास
हनुमान ढोका अगाडि ढाक्क ठुलो नयाँ दरबार बन्नु पऱ्यो नि, त्यो दरबारभित्र राजा बस्छ। त्यस्तो नरसंहारमा जान्छ नि त
त्यहाँनिर पूर्व राजा भनेर राख्ने, पूर्व राजा भनेर राख्ने।
फेरि पूर्व राजा भन्नुभयो तपाईँ त। ए भगवान्, तपाईँ एकटा
अब उसो भएदेखि गुरु, अब धेरैले भन्छन् राजावादीहरू धेरै नै भन्छन् होइन, अब बालेन सरकार आएको छ, बालेन सरकारले राजा ल्याउँछन् भनेर चाहिँ धेरैले आशा गर्छन्।
तपाईँ चाहिँ कुन वादी हो त?
यहाँ त राजावादी, गणतन्त्रवादी, लोकतन्त्रवादी विभिन्न वादी छन् नि त यहाँ त। हुन त राजाकै छोराले पूर्व राजाको छोरा पारसले भन्नुभएको छ हामी कुनै पनि वादी होइन, यो वादी त्यो वादी होइन, हामी नेपाली हौँ भन्नुभएको छ। तर यहाँ जनताहरू चाहिँ किन यो वादी र त्यो वादी भनेर जुध्छन्? राजाको छोराले त्यसो भन्नुभएको छैन,
पैसा कमाउन नि, राजाको नाम लिएर खान पाएका छन्, त्यसका बाउको काटो लादी हान्न पाएको छन्, खाइहाल्छन् नि। राजाको कुरा ल्याएर राजा ल्याउँछु भन्दै ल्यामका ल्याम राजाको नाम बेचेर ठाउँ ठाउँमा सन्जा असुल्दै धन्दा असुल्दै हिँडिरहेका यी राजा आउन नदिएकै यहाँ दुई तिनजना छन् मर्न नसकेका, यिनीहरूले गर्दा राजा नआएका।
होइन होला? यति राजावादीहरूले राजा नदिएको,
राजावादी होइन क्या, ती राजाको नाम लिएर खानेवादीहरू छन् यहाँ।
ए खानेवादीहरू
यी खानेवादीहरूलाई दिनपर्छ, तार्छन्। अनि राजा राज संस्थाभित्रमा पनि आइसो र गइसो बसिसो हजुर पधारिसो भन्ने त्यहाँ मान्छेहरू गडबड गडबड देखि मैले नक्षत्र र क्षेत्रले हेर्दाखेरि त्यहाँभित्र पनि सचिवालयदेखिबाट हरेकको त्यहाँ त्यो तत्त्वहरू अलिक गडबड छ।
ल कसले खाइदिनु भनिदिनुहोस् न त। अँ अँ अँ
तपाईँ क्यामेरा लिएर जानुहोस्, तपाईँ राजालाई भेट्न जानुहोस्, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्छ, पर्सि भोलि आउनले के कामै नपाए मान्छे त होइन नि।
ए त्यो बाहिरको आसेपासेले छिर्न दिँदैनन्।
भेट्नै नदिने ए श्रीमान, त्यहाँ सबै कुरा बनाइदिइसकेको छ, तपाईँ ढुक्क भएर हिँड्नु भने कहिले प्लेन चढाएर पोखरा लाने, कहिले उता झापा लाने, राजालाई घुम्मा घुमाइ गर्ने। राजाले एक शब्द, राजा शैले पनि राजै हो, सिंह विष्णुको अवतार, एकचोटि रोडमा आएर म आउँछु मात्र भनिदियोस् त,
तर तर तर
मेचीदेखि महाकाली पूर्वबाट पश्चिमसम्म हातमा यत्र यत्र भाटा डन्नी लिएर आउँछ। को बोल्नु, यत्र यत्र डन्नी, कट्टा बाँसले टाउको पड्किने।
तर गुरु नि, तर गुरु नि तपाईँ
एउटा कुरा याद गर्नु, तपाईँहरू जस्तो विरोधीले त भुत्तुकै पार्छन्, विचार गर्नु
विरोधी होइन, हामी विरोधी होइन, हामी त निष्पक्ष हामी समाचार संरक्षण गर्ने व्यक्ति हो।
ए ल ठिक छ।
तर गुरु नि तपाईँले यो भन्नुभयो कि अब राजाले एक शब्द मात्रै ल आउनुहोस् भन्नुभयो भने सबै जनता उठ्छ भन्नुभयो। तर मैले यहीँ होइन मैले
म जान्छु, मेरो छोरी जान्छ, मेरो दाइ जान्छ, मेरी आमा जान्छन्, अनि मेरो घरको परिवार 14 जना छ, 14 जना जान्छन् रोडमा।
सकिहालेँ, जान्छु भन्नुहुन्छ राजाले भने पार्टीले तपाईँले भोटै दिनु भएन, राप्रपाले कहाँ भोट दिनुभएको?
कसले?
जिताउनु भयो तपाईँको क्षेत्रबाट?
राप्रपाले। अनि गणतन्त्रको चाहिँ अनि झोला बोक्न जान्छ राप्रपा, अनि केलाई दिनु त ताइन तुइमा?
तपाईँको क्षेत्रबाट जिताउनु भयो?
अनि गणतन्त्रको मन्त्री खान जाने, कहिले राज्य मन्त्री खाने, कहिले चाहिँ तपाईँको जलस्रोत मन्त्री खाने, कहिले चाहिँ मुख्यमन्त्री उप प्रधानमन्त्री खाने, अनि खान जाने होइन गणतन्त्रको झोला बोकेर खान जाने।
ए राम्रो उपप्रधान तथा उपप्रधानमन्त्री तथा विभिन्न मन्त्री भएपछि उपप्रधानमन्त्री भइसके
गणतन्त्र वास्तविकमा त लडाइँ त प्रकाश भुजेलले ल्याएको हो त। ल आज त्यही गणतन्त्रले गरेर आज नाङ्गो र भोकको कतिजना छन्। मैले खाएर भयो, अरूले खानु परेन, अरूले लाउन परेन।
पर्यो। ए भनेपछि
तपाईँले के गर्नु? म त बन्दुक बोकेर हिँड्ने मान्छे, बन्दुक बोकेर हिँड्ने मान्छे म भन्नै पर्दाखेरि छापामारमा बन्दुक बोकेर मेरो कमान्डरहरू अहिले पनि जिन्दै छन्, मरेका छैनन्। यो लाइभ हेरेर दङ्ग पर्छन् होला।
अब तपाईँ
राजा मर्ने बेलामा मेरो टाउको कपाल खौरिदिया ताराङ माराङ भन्ने ठाउँमा सिन्धुपाल्चोकको, म सानो बच्चा थिएँ त्यतिखेर। राजा मर्ने दिनमा मलाई कपाल खौरिदिएर मुडुलो बनाइदिएको उनीहरूले नै।
जबरजस्ती
कहाँ अब राजा मरे खुसियालीले टाउको मेरो खौरिदिया।
ए खुसियालीले त्यो त शोकमा त्यसो गर्छन् के गुरु, शोकमा हो क्या त्यतिखेर।
खोइ के हो के हो, म त बच्चै थिएँ, लाम्रो मेरो त टाउको खौलाइदिएर थाहा पनि पाइनँ मैले।
होइन सबैले खोराएको थिए, काठमाडौँ पनि सबैले खोराएको थिए, राजा मरिसके सबैले शोक मनाएका थिए।
ठिक छ, जे जस्तो भए पनि राजा फेरि एकचोटि आउनुपर्छ। राजा जस्तो कहिले हुँदैन। घरको बाउ भनेको बाउ हो, बाउ जस्तो छोरा कहिले हुँदैन। छोरालाई त हेर्नु त, विदेशीले हेपेको 21 तोपको सलामी खानीको सन्तान हामी त, हिजो अङ्ग्रेजसँग लडेका सन्तान हाम्रा त।
तर अहिलेको बालेन शाह सरकार आइसकेपछि धेरै विदेशीहरूको पनि चासो भइरहेको छ।
खोइ
हेर्नुहोस् त, हिजो विदेशीहरू, हिजो जुन राजा फालिसकेपछिका धेरै नै पार्टीहरू आए, धेरैले सरकार, धेरै सरकार बने, धेरै प्रधानमन्त्री भए, तर उहाँहरूलाई सम्मान नगरेको अहिलेको सरकार बालेन शाहलाई त्यता सम्मान गरिरहेका छन्। उहाँले हेर्नुहोस् त, र प्रधानमन्त्री हुन साथै सबैजना सबै देशका 16-17वटा देशका राजदूतलाई एकै ठाउँ भेटाउनु भयो, एउटै सन्देश दिनुभयो। सबैजना उहाँ सर सर आउँदाखेरि सबैजना उठेर उहाँलाई स्वागत गरे। प्रधानमन्त्रीलाई देख्नु पनि हजुरले,
मलाई नमस्कार गर्नु न त, म नि अगाडि छु त। के भयो त त्यो आइतबार? केही पनि नमस्कार गर्दा के होइन?
तपाईँलाई सबैले गरिराखेका छन्, गरेका छैनन् र तपाईँलाई सम्मान गरेका छैनन् र
उसले 16वटा बोलायो कि 32वटा बोलायो कि त्यो बोलाए सक्यो क्या? बाउ मरेर गइसक्यो यार, बाउ फर्केर आउँछ। हजुरबाउ मरेर गइसक्यो, मरेर फर्केर आउँछ।
भनेपछि अहिलेको सरकारको विरोधी तपाईँ
ल फेरि विरोधी, तपाईँ ताइ नै तुइको कुरा गरिदिनुहुन्छ फेरि एकैछिनमा। म बालेनको त my heart fan, बालेनलाई जहिले पनि माया गर्ने।
बालेनको
रवि लामिछानेलाई त मैले 6-7 लाख रुपियाँ त मैले चुनावको खर्च गरेर हामी चाहिँ चितवन पुरै 1-2 हप्ता बसेर आएको मान्छे।
जानुभएको थियो
खोइ त ऊ अहिले पार्टी अध्यक्ष भएन, म भेट्न गएको छैन।
79 सालको चुनावमा, उपचुनावमा
अब बालेन शाहजीको नि दुःखमा गएको, सुखमा म अहिले गएको छैन। म किन जान्न भन्दाखेरि केलाई जानु, भोलि म त्यही ठाउँमा पुग्छु, म जसरी भोलि म त्यही ठाउँमा पुगिहाल्छु, त्यहीँ भेटौँला, हिसाब किताब त्यतै गरौँला। प्रकाश भुजेल पनि होइन, प्रकाश भुजेल पनि त्यही ठाउँमा पुग्नको लागि नै सङ्घर्ष र दुःख गर्दैछ।
भनेपछि भेट्न जाँदै हुनुहुन्छ। ए भनेपछि प्रकाश भुजेल पनि अब, ए भनेपछि प्रकाश भुजेलले अब प्रधानमन्त्री बन्ने,
हरेक गरिबको मुद्दा यहाँ राखिरहेको छु मैले, होइन, हरेक गरिबको मुद्दा छातीमा राखेको छु, शिरमा राखेको छु। म त्यो ठाउँमा गएर कसरी बोल्नुपर्छ मलाई थाहा छ। म अहिले उहाँलाई भेट्न जान्न, समय आएपछि मलाई मेरो सिन्धुपाल्चोक जिल्लावासीले मलाई जिताएर त्यो ठाउँमा पुर्याउनेछन्। मलाई ढुक्क छ। यसपालि जित्ती मैले, यसपालि लिइनँ। किन लिइनँ भन्दाखेरि त म सेवा गर्ने पुगेको छैन, म जनताको सेवा गर्ने पुगेको छैन।
जनताको सेवा, तर त्यहाँ पनि जनताकै सेवा गर्न जाने हो नि त कुरो।
त्यहाँ जनताको सेवा गर्न होइन, त्यहाँ त टक्क ऊ महँगा गाडीमा चढेर टक्क सुटबुट लाएर हात हल्लाउनु मात्र जाने हो, त्यहाँ त सेवा गर्नु होइन नि।
किन जाने? अहिलेको सरकारले सेवा गरे, अहिलेको सरकारले उसो सेवा गरेको छैन।
जनता बोलिरहेको छ, यसो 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 गर्ने गर्ने,
आफूहरू अहिलेको सरकारले सेवा गरेको छैन उसो जनताको।
खोइ के गरेको छ त? देखाउनु त प्रमाण छ एउटा।
हेर्नुहोस् त कति काम गरिराखेको छ।
राज्यको सम्पत्ति लगेर हाल्ने, आफ्नो घरको सम्पत्ति हाल्यो। ए मैले त आज एउटा औँठी 10 लाख रुपियाँ 12-15 लाख रुपियाँ सहयोग गरेको दाङ जिल्लालाई अघि भर्खर सुनको औँठी लगेर बेचेर दान गरिदिइसकेँ। त्यो हुनु पऱ्यो क्या मान्छेको मनभित्र, त्यो हरि हुनु पऱ्यो नि।
अब बालेन शाह
घरमा 1 2 3 धार्ने सुन रहेछ, कसैको 5-7 किलो सुन, ब्याङ्क ब्यालेन्स त्यस्तै 20-30 करोड होइन, खर्बौँ खर्बौँ पैसा। अनि ती जति पनि नपुग्ने प्रधानमन्त्री पनि उनीहरूलाई, गृहमन्त्री पनि उनीहरूलाई, सांसद पनि उनीहरूलाई, मेयर पनि उनीहरूलाई, वडा अध्यक्ष पनि उनीहरूलाई। अनि पैसा भएको भएको चाहिँ सबै बन्न पाउने, गरिब चाहिँ केही बन्न नपाउने। गरिबको चाहिँ मन हुँदैन, गरिबको चाहिँ इच्छा हुँदैन, गरिबले चाहिँ खान परेन, गरिब बस्न परेन। गरिबको को त? गरिबको यो हो प्रकाश भुजेली। एक दिन त्यो ठाउँमा पुगेको बेला गरिबको कुरा कसैले त्यहाँ गएर बोलेको छैन नि, अनि म बोलाउँला क्या। रात के हो, दिन के हो, समय के हो, ट्याम के हो, त्यो मलाई राम्रोसँग थाहा छ।
सबै अब उसो भएदेखि
कष्ट के हो, दुःख के हो, मलाई बोल्न राम्रोसँग थाहा छ। गरिबलाई दिन प्रतिदिन झुक्काएर, झुटो आलोचना लालोचना देखाएर, आश्वासन देखाएर होइन, कसैलाई चाहिँ लाल पूर्जा दिन्छु भन्ने, गरिबलाई कसैलाई तँलाई विदेश पुर्याइदिन्छु, जागिर खुवाइदिन्छु, तेरो चाहिँ मन्दिर बनाइदिन्छु, तेरो जग्गा पास गराइदिन्छु, म पास गराइदिन्छु भनेर झुटो आश्वासन दिएर त्यही यिनीहरूले चुनाव जितेका छन् नि।
आश्वासन
एक दिन त्यो जनताको आँसु लागेर यिनीहरूले अझै गोदाइ खाने दिन आउँदैछ। बाम धुलाई हनुमान फुलाई
ए अझै पुगेन, अझै पुगेको छैन उसो भए।
हेरिराख्नुहोस् न, समयले अझै बताउँछ सर, समय हामी हेरिराख्छौँ। यो 12 वर्षमा चाहिँ अँधेरी खोला उर्लेर आउँछ भन्थे, समय फेरि आउँछ नि, समय बलवान छ।
अब उसो भएदेखि गुरु, अब पहिलाको नेताहरूलाई कति बोल्यो मात्रै काम गरेन, बोल्यो मात्रै काम गरेन भन्थे। अहिलेको प्रधानमन्त्री एक शब्द बोल्नु भएको छैन।
ठिक्क पऱ्यो, नबोला, बोल्दैन बोला।
प्रधानमन्त्री बनेदेखि एक शब्द बोल्नुभएको छैन। अब गणतन्त्र दिवसको दिन अब 15 गते त्यहाँ सधैँ टुडी खेलमा गएर नेपाल आर्मीले गरेको कार्यक्रममा प्रधानमन्त्री गएर सम्बोधन गर्ने कार्यक्रम थियो, त्यहाँ पनि आफू नजाने भनेर उहाँले शीतल निवासलाई चिठी लेखिसक्नु भएको छ, राष्ट्रपति गएर राष्ट्रपतिले सम्बोधन गर्नु भनेर। त्यहाँ बोल्छ भनेर सबैले आश गरेका थिए, प्रधानमन्त्रीले बोल्नुहुन्छ भनेर, त्यहाँ पनि नबोल्नु हेर्नुभयो।
गणतन्त्रमै नबोल्ने कुरा हो नि। राजा ल्याउन चाहन्छ
ए हेलो बालेन साज्यू, I love you. नबोल्नुहोस् है, बोल्नुहुन्न। तपाईँ महान व्यक्ति, इतिहासमा एउटा नाम लेखिन्छ, प्रधानमन्त्री बोलेनन् नेपालका। किन बोलेनन्? बोलेर पनि हुनेवाला केही छैन।
तर बोलेन चाहिँ किन गुरु, किन चाहिँ नबोलेको भनिदिनुहोस् न त।
तपाईँसँग बोलेर के फाइदा, मसँग बोलेर के फाइदा? फाइदा छ? फाइदै छैन। फाइदा के छ?
उसको काम गर्नु पर्यो।
काम भन्नु पर्यो यहाँ, काम बनाउनुहुन्छ बोलेर। ल बालेन शाहले चाहिँ रातारात काठमाडौँको प्रत्येक घरमा चाहिँ घरबेटीले पैसा तिर्न नमिल्ने त्यति बोलिदिन्छ, दिन यिनीहरूले भाडा नलिएला त। ल सबै सुकुम्बासी आमा बुबाहरूलाई चाहिँ घर घरमा फ्रीमा बस्न दिनु, यिनीहरूले बस्न दिन्छन् त? दिँदैनन् नि। अनि त्यो केलाई बोल्नु? यो ताइन तुइमा मुखलाई मात्र भारी, मुखलाई मात्र दुख्छ।
बोलेर कामै छैन उसो भए।
बालेन शाहज्यू आनन्दले इन्जोय गर्नुहोस्, 5 वर्ष ढुक्क पाराले गर्नुहोस्। तर तपाईँलाई गडबड गडबड गर्ला जस्तो गर्छ, तर म यताबाट हनमन म गर्छु, ढ्याङ्ग्रो म ठोकाउँला, पिर नमान्नुहोस् होइन।
ए बालेन शाहको ढ्याङ्गो ठोकेर तपाईँले दर्शकहरूलाई काटिदिनुहुन्छ।
आधी बेरी हावाहुरी चलाउँला मैले, चट्याङ वज्रबान चलाउँला, पिर नमान्नुहोस्। तपाईँलाई उम्ला ठडाउने जतिलाई रिँगाटो लाग्ने, सांसद भवनमा गएपछि छेरपट्टि लाग्ने, रिँगाटो लाग्ने, कता भागौँ कता भागौँ भन्ने छटपटाउने बनाउला नि त हाम्रो शक्तिले नि।
तर अब नि बालेन शाह बोलेन भन्छन्, अब पूर्व होइन बालेन शाह बोलेनन् भन्छन्, तर बोल्यो भने पनि हर्क साम्पाङ बोल्नुहुन्छ, उसलाई पनि धेरै किन बोल्यो भन्छन्, नबोलेर बोलेन भन्छन्, बोल्यो भने धेरै बोल्यो भन्छन्, किन हजुर?
तपाईँलाई चाहिँ बालेन शाहको कति चिन्ता लाग्यो क्या? तपाईँलाई बेसमारी हर्कजी अहिले टिकटक र फेसबुकमा बेसमारी आम्दानी कमाउँदै हुनुहुन्छ, उहाँ बोलिराख्नुहुन्छ त्यत्तिकै पनि, राति पनि बडबडाउनुहुन्छ जस्तो लाग्छ मलाई हर्क साम्पाङज्यू। प्रिय मेरा आदरणीय प्यारो प्यारो मान्छे हर्क साम्पाङ जस्तो मान्छे यतिखेर राज्यमन्त्री हुनुपर्ने मान्छे,
तपाईँको त एकदम प्रिय मित्र, उहाँलाई त के अरे सुम्निया पारुहाङ उ गर्दाखेरि तपाईँले 1 लाख सहयोग पनि गर्नुभएको थियो तपाईँले। राज्य मन्त्री, ए राज्य मन्त्री मात्रै, प्रधानमन्त्रीको दाबीदार गरेको मान्छे राज्य मन्त्री कुरो गर्नुहोस् गुरु फेरि।
राज्यमन्त्री हुनुपर्ने मान्छे होइन। प्रधानमन्त्री यस्तो हुन्छ, प्रधानमन्त्री चाहिँ अहिले हत्तापत्ता किन खुवाउन मिल्दैन भन्दाखेरि जितेर आउनु पऱ्यो नि त, 2/3 त 5-6 सिटले त बस्न पाइँदैन।
सरकार बनाउने बहुमत लिएर आउनु पर्यो
अब म प्रकाश भुजेल 2 सिट जितेर आएर म प्रधानमन्त्री चाहियो भने मलाई बङ्गाएर भाँचिने गरी हान्दैनन्।
आउँछन् त्यो।
त्यही भएर आफ्नो सरकार बनाउनको लागि 2/3 बनाउनको लागि सबै मान्छे तपाईँको साथमा हुनुपर्छ हर्कजी। तपाईँ एक्लै फेर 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 कराएर के गर्नु? सांसदभरि उनीहरूको छन्, घेरो लगाएर तपाईँलाई गेट बाहिर राखिदिएला भने डर हुन्छ, ताल पऱ्यो भने त्यहाँ मिडियाले खिचेर मात्र, नत्र त तपाईँलाई भित्रै पुक्काइसक्थे, कतिजनाले हानिसक्थे।
होइन, यहाँ त लिलामन गर्ने कुरो पनि आइरहेको थियो।
मिडियाले खिचेर होइन, मिडियाले खिचेर मात्र हो, नत्र हर्क साम्पाङजीलाई बिहोस बन्ने गरी त्यहाँ हानिसक्थे। त्यहाँ हेर्नु त डिएसपीलाई त गर्दन समाएर, सिडिओलाई गर्दन समाएर घिसार्छु भन्ने मान्छे छ त्यहाँनिर। के त त्यो त दादाहरू छन्,
त्यही दिन भन्नु भएन, यतापट्टि हर्क साम्पाङ बालेन शाहको राजीनामा दिने, उतापट्टि कुनाबाट अर्को चाहिँ पाखुरा सुर्किँदै देख्नु भएन नि।
हानिदिन्छन् तिनीहरूले त, ठोकिदिन्छन्, सांसद होइनन् नि। बलिया बलिया बडीगाड भन्दा नि चर्काउन्। त्यहाँ अगाडि बसेर कराएर बस्यो नि क्यामेरा मात्र मार्नु, उडी उडी हानेर त्यहाँनिर त्यो बिचरा 2-3 विपक्षी पार्टी 4-5 जना होलान्, 20-25 जना होलान्, चिमाटेरै सकाउँछन् नि त्यहाँभित्र चिमाटेर।
भनेपछि होसियार गर्नु पर्यो।
बालेन सरकार ढाल्न प्रचण्डको पार्टी, प्रचण्डले आन्दोलन गर्ने रे गुरु। अब नेपालमा बालेन सरकारलाई घुँडा टेकाउने कुरा छ, प्रचण्ड बोलिसके।
कहाँ कसले आन्दोलन गर्ने? अति आन्दोलन भएको होइन, जेनजी आन्दोलन भन्दै यता टाउको फुट्ने गरी खाइपछि चाका डाँडी भाँचिने गरी हानेपछि कसरी दौडिन परेको थियो कट्टु टाउकोमा हात राखेर। अहिले त छैन त त्यस्ता, पहिलाको जस्तो डाङ्गा डुङ्गा गर्छु, फेरि फोट हालिदिन्छु, फेरि मान्छेलाई दुःख दिन्छु, फेरि आइजो तँलाई मासु भात दिन्छु, पेट्रोल हालिदिन्छु भने भरमा जनता आउँछन्।
हानिदिन्छन् अहिले नि।
होइन, शङ्का लागेछ नि त प्रचण्डलाई, बालेनले राजा फिर्काउन लाया हुन् कि गणतन्त्र दिवसको दिन पनि नबोलिदिने, राष्ट्रपति आफै बोल भन्ने भनेपछि डरायो नि प्रचण्ड।
तपाईँहरूलाई थाहा नै रहन्छ,
गणतन्त्रको पिता आफै लिन्छन् नि, उनले ल्याएको व्यवस्था हो।
तपाईँहरूलाई थाहा नै रहन्छ राजालाई राजा किन चाहन्छन् भने राजा भनेको नै यो देशको पहिलो भगवान् हुन्। राजा बाहेक त छँदै छैन। अहिले तपाईँलाई त राजाको माया लागिरहेछ भनौँ भने क्यामेरा बोकेर हिँड्नु भएको छ, राजा आइदियो हुन्थ्यो जस्तो लागेछ।
अब गुरु नि तपाईँ भन्नुभएको छ हिजो गणतन्त्र ल्याउनको लागिलाई म पनि हिँडेको, लडाकु भएर हिँडेको हो भन्नुहुन्छ, त्यही राजा फाल्नको लागि हिँड्नुभयो, अहिले फेरि राजा चाहियो भन्नुहुन्छ, किन हो नि गुरु यो चाहिँ?
गणतन्त्रले मलाई दिएर मात्र भएन नि, सबैलाई दिनु पर्यो, सबै।
हिजो राजाको पालामा दिएको थियो त, हिजो राजाको पालामा दिएको थियो त, 250 वर्ष चलाएको होइन त राजाले, शासन चलाएको होइन,
हजुर, अनि तपाईँ अहिले यहाँ सुन्नु न, यहाँ सुन्नु न, पहिला रङ्गिन टिभी हेरेर, अहिले रङ्गिन टिभी हेरेर बस्नु भएको थियो, पहिला रङ्गिन टिभी थिएन, ब्ल्याक इन टिभीमा चाहिँ तपाईँ रङ्गिन फिल्म हेर्छु भनेर पाउनुहुन्छ त? त्यो समय त्यस्तो थियो त।
पाउँदैन। त्यही त समयअनुसार चल्नु पऱ्यो नि त।
अनि तपाईँ पहिला सारी लाएर हिँड्ने आइमी अहिले केटी मान्छे अहिले प्वाइन्ट लाएर हिँड्छ।
अहिले विभिन्न ठाउँमा विभिन्न
अनि त्यो जमानामा थिँदै थिएन, राजाले चाहिँ कहाँबाट ल्याएर दिने त?
त्यही त समयअनुसार परिवर्तन भएको नि त।
तपाईँहरू मान्छे अपराधी हुन् कि
अहिले समयअनुसार परिवर्तन भएको हो नि त। राजा भएको ठाउँ विभिन्न ठाउँहरू राजादेखि हुँदै अहिले
होइन? राजा भएको देश हेर्नु न, विकसित कस्ता कस्ता दामी दामी युरोप कन्ट्री हेर्नु त, राजाहरू भएको देश
राजा नभएको देश पनि त भएको छ नि, विकासै भएको छ त। अमेरिका हेर्नुहोस् त, अमेरिका हेर्नुहोस्
कहाँ भएको छ? चाइनामा ऊ सिधा टाउकोमा हानेर ड्याङ ड्याङ, ऊ अमेरिकामा पनि बेला बेलामा मन्त्रीलाई ऊ चारचोटि त मार्ने प्रयास गरिसक्यो, राष्ट्रपतिलाई चारचोटि त सिद्धाउने प्रयास गरिसक्यो।
राष्ट्रपति।
ल हेर्नुहोस् त अरू देश राजा नभएको देश जति अहिले सबै कब्जा गर्ने, लापरवाही गर्ने, जसले जसलाई पाए त्यसलाई ठोक्ने होइन, जसले जे गरिनुहुन्छ चाइनातिर, ए उतातिर यो युरो कन्ट्री, अब भनौँ न साउदी, अब तपाईँको चाहिँ यो के भन्छ बेलायत, कतारहरूतिर राजा भएको देश हेर्नु त वा कति आनन्दले बसिया छन्। यो राजा नभएको देशमा चाहिँ के हुन्छ भने तपाईँलाई निन्द्रा नपुगे जस्तो, भोग लाए जस्तो, कहाँ जाउँ के गरौँ नि, छटपट हुने, क्यामेरा नि कहिलेकाहीँ ढुङ्गामा हानेर फुटाउँ कि जस्तो लाग्छ तपाईँहरूलाई पनि, किनकि अब भ्यू चाहिँ आउँदैन, राजा नभएर हो क्या यो। राजा भइदिए भए मिलियन मिलियन हानिसक्थ्यो अहिलेसम्म।
होइन, राजा भएको भएदेखि त यसरी क्यामेरा बोकेर यसरी बोल्नै दिँदैन भन्थे, तपाईँ यसरी बोल्नै पाउनुहुन्थेन राजा भएको भएदेखि।
तपाईँ कहाँ फेरि अब तपाईँहरूको यही कुराले गर्दाको दुःख पाउनु भएको त, तपाईँहरूले यो कुरा गर्न छोड्नु पऱ्यो क्या।
ल उसो भएदेखि यो कुरो छोडिदिउँ।
छोरा वडा अध्यक्ष भइसक्यो, छोरा मेयर भइसक्यो, छोराले अमेरिकामा रकेट उडाइसक्यो, बाउ यहाँ बसेर नेपालमा अहिले पनि ढुङ्गाले चाकको टाढो टोइलेट गर्ने बेला ढुङ्गाले पुसेर फालेर हुन्छ त?
अब बाउ चाहिँ यहाँनिर बसेर राजा कि राजा, बाउ चाहिँ यहाँ बसेर राजा कि राजा भन्ने होइन त।
अब पानी आइसक्यो, पानीले पुस्नु पऱ्यो क्या।
ओ सही, त्यही भन्छन् के, छोरा मेयर भइसक्यो, प्रधान मन्त्री भइसक्यो, बाउ चाहिँ राजा कि राजा भनेर बस्छन्, यही भन्छन् के।
होइन, राजा चाहियो भने क्या, त्यही भएर।
अब उसो भएदेखि गुरु, अब 18 गते रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष इन्डिया जाँदै हुनुहुन्थ्यो, प्रधानमन्त्रीलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री बालेन शाह नजाने भइसकेपछि पार्टी अध्यक्ष रवि लामिछाने जाँदै हुनुहुन्छ। यहाँनिर धेरैले आकलन गरेका छन्, धेरैले भनेका छन् अब केही न केही हुँदैछ यहाँनिर, सरकार फुट्ने हो कि, इन्डिया गएर आएपछि केही हुने हो कि भनेर धेरैले शङ्का गरेका छन्। गुरु तपाईँले चाहिँ के गर्नुभएको छ, कसरी हेर्नुभएको छ?
सरकार फुट्यो भने अब राजसभाको सरकार अब फेरि पुग्छन् 20 सिटमा, 20 सिटमा पुग्छन्। बालेनले फेरि 180 सिटले दुई बहुमतले जित्छन् फेरि अर्को चुनावमा। के हुन्छ र? त्यही हो त, त्यही हो नि।
यसमा ध्यान दिनु पऱ्यो रासपाले उसो भए।
राजसभालाई ठुलो घात हुन्छ, ठुलो। राजसभाले अब ए मेरै सांसद छ भनेर चाहिँ धक्को धाक लायो भने बालेन शाहलाई पछाडि मात्र पार्नु, राजसभा सकिएन भने म यो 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 काठमाडौँमै बस्दिनँ म, ल झाँक्री कामै छोडिदिन्छु। ल ल तपाईँ यो रेकर्ड गरेर राख्नुहोस्, म प्रकाश भुजेलले बोलेको कुरा मैले जे बोल्छु त्यो सत्य हुन्छ।
अब तपाईँले
यो भविष्यवाणी मैले पहिले गरे हो। राजसभाको सरकार हुन्छ, राजसभाको पहिलो नेतृत्व गर्ने व्यक्तित्व बन्छ भनेको राजसभाले गरेकै हो।
हो।
अब यो कुरा गर्नु, बालेन शाहलाई पछाडि पार्नु भनेको अर्को चुनावमा 20 सिट।